काठमाडौँ, पोखरा र बुटोलका स्वर्णलक्ष्मी, सूर्यदर्शन, सहारा लगायतका सहकारीबाट लाखौँ अरबौँको सङ्ख्यामा रुपैयाँ चाहिँ के अरे गोर्खा मिडिया प्रणाली, जहाँ चाहिँ रवि लामिछाने आफै चाहिँ उहाँको प्रबन्ध निर्देशक भइरहेका बेला उहाँको कम्पनीमा आएको छ। त्यसैले गर्दाखेरि उहाँ आफै सहकारी ठगीमा संलग्न भएपछि उहाँको चाहिँ संसदीय छानबिन समितिबाट छानबिन हुनुपर्छ। ठोस प्रमाणहरू त तपाईँको संसदीय छानबिन समिति बनाएपछि संसदीय छानबिन समितिमा आइहाल्छ नि। कुनै पनि चोरले म चोर हुँ, कुनै पनि ठगले म ठग हुँ कहीँ कतै पनि भन्दैन। त्यसैले गर्दाखेरि त्यो उहाँ ठिक हो भने त उहाँका लागि त झन् संसदीय समिति झन् राम्रो भयो त, उहाँलाई चाहिँ राम्रो भयो। यदि उहाँ ठग हुनुहुन्न, उहाँ चाहिँ त्यसमा पर्नु भएको छैन भने त संसदीय छानबिन समितिबाट उहाँ चाहिँ निष्कलङ्कित भएर बाहिर निस्किनुहुन्छ हुन्छ त। काङ्ग्रेसका पनि कुनै नेतालाई, चाहे त्यो सभापति होला, चाहे महामन्त्री होला, चाहे केन्द्रीय सदस्य होला, चाहे कुनै पनि तब्कामा बसेका नेताहरूलाई कुनै आरोप छ, यदि कुनै ठाउँमा छानबिन गर्नुपर्ने छ भने कसले रोकेको छ? गृह प्रशासन अहिलेको सरकारसँग छ। अहिले गृहमन्त्री चाहिँ रवि लामिछाने हुन्छ, अहिले उहाँहरूको सरकार छ, उहाँले छानबिनको दायरामा ल्याए हुन्छ। म पनि काङ्ग्रेसको कार्यकर्ता हुँ, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य हुँ। म भन्दैछु, यदि कुनै नेता काङ्ग्रेसको त्यसमा संलग्न छ अथवा अन्य काण्डमा संलग्न छ भने कसले रोकेको छ? एउटा स्वतन्त्र नागरिक भएर चाहिँ उहाँले चाहिँ छानबिनलाई सहयोग गर्नुपर्छ। उहाँलाई हामी जबरजस्ती आरोपित बनाउने अथवा संसदीय छानबिन समितिले उहाँलाई जबरजस्ती आरोप थुपार्ने त होइन। सत्य तथ्य छानबिन होला, त्यहाँ पनि डिबेट होला, त्यहाँ पनि तथ्य प्रमाणहरू होला। त्यो तथ्य र प्रमाणका आधारमा यदि दोषी हुनुहुन्न भने त उहाँलाई चाहिँ झन् एउटा क्लिन चिट पाएर उहाँ बाहिर आउनुहुन्छ त। उहाँलाई हामीले सधैँका लागि गृहमन्त्री राजीनामा दिनुहोस् भने होइनौँ, यो इन्भेस्टिगेसन गर्नुन्जेलसम्म अथवा यसको छानबिन हुन्जेलसम्म तपाईँ चाहिँ सहयोग गरिदिनुहोस्। रवि लामिछानेलाई गृह मन्त्रालय नै चाहिने, उहाँको सरकारबाट उहाँ मात्रै सरकारमा जानुपर्ने, अन्य उहाँको पार्टीमा अन्य सांसद छैनन् र गृहमन्त्री बन्न लायक अथवा अन्य मन्त्रालयले लिँदा काम गर्न सकिँदैन। एउटा मान्छेलाई गृह मन्त्रालय मात्र कामको आफ्नो क्षमता प्रदर्शन गर्ने ठाउँ हो र उहाँका त यति छोटो समयमा यति धेरै प्रमाणहरू उहाँले नै भन्नुभयो होइन। यदि कुनै पनि मन्त्रीलाई त्यही रोस्टरमा बसेर कुनै पनि मन्त्रीलाई आरोप लाग्छ भने उनले राजीनामा दिएर चाहिँ छानबिन गर्नुपर्छ उहाँले भन्नुभएको छ। उहाँका फेसबुकका स्ट्याटस हेर्नुहोस् तपाईँ, उहाँ त केपी ओली र प्रचण्डको चाहिँ एउटा मतियारको रूपमा होइन, उहाँलाई चाहिँ रथको अगाडितिर त्यो पाङ्रा जस्तो बनाइदिएको छ, उहाँ पछाडि बसेर हिँड भनेर कुदा जस्तो देखिन्छ नि त। हो, त्यसले गर्दाखेरि रवि लामिछाने हामीभन्दा फरक होस् भन्ने हाम्रो पनि चाहना हो। कोही मान्छे गृहमन्त्रीका लागि मरिहत्ते गर्छ भने त्यही मान्छे प्रधानमन्त्री पाउँदा तपाईँलाई छाड्छ जस्तो लाग्छ होइन? प्रत्येक जतिचोटि सरकारमा आयो मलाई गृह मन्त्रालय चाहिन्छ भनेको गृह मन्त्रालयभन्दा ठुलो त प्रधानमन्त्री हो नि त। अनि कोही मान्छे सानोभन्दा ठुलो पाउँदाखेरि कोही छोड्छ जस्तो लाग्छ? मलाई चाहिँ कुनै पनि राजनीति गर्ने मान्छेले प्रधानमन्त्री छोडेर गृहमन्त्री हुन्छ जस्तो मलाई लाग्दैन मेरो आफ्नो बुझाइमा। सहकारी ठगी रवि लामिछाने एउटा उदाहरण हुन्। त्यस्ता अन्य मान्छेले हजारौँ मान्छेले ठगेका छन्, हजारौँ सहकारीले ठगेका छन्, लाखौँ लाखौँ सहकारी पीडितहरू छन् क्या। हो, ती सबैको चाहिँ समस्या चाहिँ समाधान हुनुपर्छ भन्ने हाम्रो भोइस हो नि त।
स्वागत छ यहाँलाई, नमस्कार।
हस्, नमस्कार, म रमेश कुँवर, म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य।
हजुरको परिचय दिनुहोस् न। यति बेला तपाईँहरू नेपाल विद्यार्थी सङ्घ, काङ्ग्रेस सम्बद्ध नेपाल विद्यार्थी सङ्घ यति बेला माइतीघर हुँदै बानेश्वरसम्म विरोध प्रदर्शनीमा उत्रिनु भएको छ। यसको अर्थ के हो, के को लागि हो, तपाईँले स्पष्ट बनाइदिनुहोस् न।
यो चाहिँ लाखौँ सहकारी पीडितहरू अथवा हजारौँ सहकारीले जुनलाई मान्छेहरूलाई अथवा सामान्य मान्छेहरूलाई ठगेका छन्, त्यसका विरुद्धमा सहकारी पीडितलाई न्याय दिन र सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनका लागि नेपाल विद्यार्थी सङ्घले केन्द्रीय समितिले आयोजना गरेको विरोध कार्यक्रम हो।
यति बेला तपाईँहरूको सहकारी पीडितहरूको भन्दा पनि रवि लामिछाने लक्षित आन्दोलन जस्तो देखियो नि सर, यो चाहिँ किन हो?
रवि लामिछाने भन्दा पनि जस्तो तपाईँको उदाहरणको लागि काठमाडौँ, पोखरा र बुटोलका स्वर्णलक्ष्मी, सूर्यदर्शन, सहारा लगायतका सहकारीबाट लाखौँ अरबौँको सङ्ख्यामा रुपैयाँ चाहिँ के अरे गोर्खा मिडिया प्रणाली, जहाँ चाहिँ रवि लामिछाने आफै चाहिँ उहाँको प्रबन्ध निर्देशक भइरहेका बेला उहाँको कम्पनीमा आएको छ। त्यसैले गर्दाखेरि उहाँ आफै सहकारी ठगीमा संलग्न भएपछि उहाँको चाहिँ संसदीय छानबिन समितिबाट छानबिन हुनुपर्छ। उहाँले चाहिँ गृहमन्त्रीले चाहिँ त्यसका लागि मार्ग प्रशस्त गर्नुपर्छ अथवा राजीनामा गरेर चाहिँ स्वतन्त्रपूर्वक छानबिन हुन दिनुपर्छ भन्ने हाम्रो मुख्य माग हो।
त्यसो कि हिजो भर्खरै मात्र काङ्ग्रेसका शीर्ष नेताहरू र रासोपा त्यसै गरी सरकार पक्षका नेताहरू बसेर संसदीय छानबिन समिति त गठन गर्ने भन्ने कुराहरू त भइसकेको छ। त्यो हुँदै गर्दा पनि तपाईँहरूको चाहिँ केमा आपत्ति, किन आफ्नै नेताहरूले गर्ने छानबिनमाथि चाहिँ तपाईँलाई भरोसा नभएको हो?
होइन, छानबिन समिति गठन गर्ने भनेको थियो, तर गोर्खा मिडिया प्रणाली अथवा चाहिँ रवि लामिछानेको नाम किटान गर्ने कि नगर्ने भन्ने कुराहरूमा विमति थियो। त्यसैले गर्दाखेरि गर्ने एउटा सामान्य सहमति भइसकेको थियो हिजो। त्यसैले गर्दाखेरि हामीले चाहिँ उहाँ चाहिँ ठगी भएको प्रमाण हुँदाहुँदै पनि गोर्खा मिडियामा करोडौँ रुपियाँ गएको यथेष्ट प्रमाणहरू मिडियामा आइरहँदा पनि उहाँको नामसहित किटान गरेर गोर्खा मिडिया प्रणालीलाई पनि राखेर समग्र देशभरिका सहकारी पीडितलाई चाहिँ को सहकारीको मुद्दालाई चाहिँ सुल्झाउनका निम्ति संसदीय छानबिन समितिको गठन गर्नुपर्छ भनेर हामीले दबाब दिइरहेका छौँ।
जस्तो कि तपाईँहरूले अब प्रमाणहरू यथेष्ट छन् भनिराख्नु भएको छ होइन, यहाँसम्म कि गगन थापाले पनि रवि लामिछानेले सहकारी ठगेको प्रमाण यथेष्ट छ भनेर भनिराख्दाखेरि रवि लामिछानेले त गगन थापाले देखाइराखेको प्रमाणलाई प्रमाण मान्नु भएन, यो होइन अलि ठोस प्रमाण चाहियो भनेर भनिराख्नु भएको छ, के भन्नुहुन्छ यो बारेमा?
त्यो ठोस प्रमाणहरू त तपाईँको संसदीय छानबिन समिति बनाएपछि संसदीय छानबिन समितिमा आइहाल्छ नि। कुनै पनि चोरले म चोर हुँ, कुनै पनि ठगले म ठग हुँ कहीँ कतै पनि भन्दैन। त्यसैले गर्दाखेरि त्यो उहाँ ठिक हो भने त उहाँका लागि त झन् संसदीय समिति झन् राम्रो भयो त, उहाँलाई चाहिँ राम्रो भयो। यदि उहाँ ठग हुनुहुन्न, उहाँ चाहिँ त्यसमा पर्नु भएको छैन भने त संसदीय छानबिन समितिबाट उहाँ चाहिँ निष्कलङ्कित भएर बाहिर निस्किनुहुन्छ हुन्छ त। त्यसका लागि त उहाँको त बाटो खुला छ त। त्यसैले चाहिँ संसदीय छानबिन समितिले उहाँलाई जबरजस्ती ठग घोषणा गर्ने त होइन। यदि उहाँ विरुद्ध प्रमाण पुग्यो, उहाँको संलग्नता रह्यो, उहाँले चाहिँ त्यहाँ ठग गरेको रहेछ भने पो संसदीय छानबिन समितिले उहाँलाई कारबाहीका लागि अगाडि बढाउने हो त। यदि होइन भने उहाँले किन डराउनु पर्यो? कुन व्यक्तिले के भन्यो भन्ने ठुलो कुरा होइन, तर संसदीय छानबिन चाहिँ समग्र सहकारीको ठगहरूको चाहिँ समाधानका लागि। यहाँ त कस्तो छ भन्दाखेरि तपाईँको हजारौँ सहकारीले ठगेका छन्, लाखौँ सहकार पीडितहरूले ठगिएका छन् क्या त्यहाँबाट। त्यसैले गर्दाखेरि रवि लामिछाने एउटा पात्र हो, समग्र सहकारीको चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने नेपाली विद्यार्थी सङ्घको अथवा नेपाली कङ्ग्रेसको माग हो।
जस्तो कि यति बेला एकहोरो रवि लामिछाने माथि मात्र आक्रोशित भएको देखियो, योभन्दा अगाडिको सरकारमा काङ्ग्रेस पनि सरकारमा थियो, सत्तापक्ष थियो होइन, प्रतिपक्षमा बरु त्यति बेला एमाले थियो, रासोपा थियो। काङ्ग्रेस हुन जेल चाहिँ जीबी राई ठग भएन, रवि लामिछाने ठग भएन। अनि जब काङ्ग्रेसको सत्ता खोसियो, सत्ताच्युत भयो, त्योभन्दा पछि चाहिँ एकहोरो रूपले रवि लामिछाने चाहिँ सहकारी ठग हुने, अनि त्यहाँबाट जीबी राई फरार अभियुक्त हुने, यो त यसमा के भन्छ स्वार्थको द्वन्द्व देखिएन र सर?
होइन, अहिले चाहिँ तपाईँले भने जस्तो होइन। यदि अहिले काङ्ग्रेस सरकारमा भइदिएको भए हामी सडकमा आउँथ्यौँ अथवा एमाले माओवादी अथवा
त्यही त, काङ्ग्रेस सरकारमा हुने जेल किन गरेन भन्ने प्रश्न उठिरहेको छ नि त।
हामी तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हामीले चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानले एकैचोटि वात्तै धेरै फी बढाइसकेपछि हामीले बालुवाटार काङ्ग्रेस सरकारमा भइरहेको बेला होइन, हामीले बालुवाटार घेराउ गरेका थियौँ। विद्यार्थी जहिले पनि प्रतिपक्ष हो, विद्यार्थी जहिले पनि सत्ताको विरुद्धमा हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले भने जस्तो त्यति बेला जति बेला काङ्ग्रेस सरकारमा थियो त्यति बेला यो मुद्दा त्यति अगाडि बढिसकेको थिएन, तर
चर्चामा त थियो नि, त्यति बेलादेखि नै प्रमाणहरू त सार्वजनिक भइराखेका थिए।
सामान्य चर्चामा आएको थियो। तर जसरी अहिले जीबी राई अथवा जसरी चाहिँ अहिले बाहिर मिडियामा प्रशस्त समाचारहरू अथवा विभिन्न ठाउँमा सहकारी पीडितले जसरी अहिले आफ्नो चाहिँ सहकारीबाट हामी ठग्यौँ भनेर जाहेरी दिइराख्नु भएको छ, त्यो खालको परिस्थिति नबनेको थियो। तर भित्रभित्र अनुसन्धान त भइरहेको थियो, यसरी सडक आन्दोलन भएका थिएनन् होला, यसरी चाहिँ नभएको बेला चाहिँ तर भित्रभित्र चाहिँ त्यसको इन्भेस्टिगेसन भइरहेको अवस्था चाहिँ हो।
हजुर, अब यसलाई स्वार्थको द्वन्द्व भनेर धेरैले भनिराखेका छन् कि सर, आफूले सरकारबाट आफ्नो पद गुमाउँदा आएको यो आक्रोश चाहिँ काङ्ग्रेसले पोखिराखेको छ भनेर भनिराखेका छन्, त्यो भन्न मिल्छ कि मिल्दैन? तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँले भन्नुभयो हामी काङ्ग्रेसले गरेका गल्तीहरूमा पनि आवाज उठाउँछौँ भन्नुभयो, यो यसमा चाहिँ तपाईँ स्वार्थको द्वन्द्व देख्नुहुन्छ कि देख्नुहुन्न? यति बेला के भन्छ संसद बन्द भएको छ, अवरुद्ध भएको छ, धेरै पटक भइसकेको छ।
हाम्रो तपाईँलाई स्मरण गराउन चाहन्छु, हाम्रै पार्टीको उपसभापति हुनुहुन्छ धनराज गुरुङ लगायतको टोलीले चाहिँ सम्पूर्ण सरकारी निकायमा बसेका अथवा सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर विधेयक चाहिँ संसदमा पेश गर्नुभएको छ हाम्रै पार्टीको नेताहरूले होइन। हाम्रो भनाइ यो हो कि काङ्ग्रेस सरकारमा हुन्छ अथवा हुँदैन, अथवा काङ्ग्रेसका नेता होस् अथवा काङ्ग्रेसभन्दा टाढा काङ्ग्रेसका पनि कुनै नेतालाई, चाहे त्यो सभापति होला, चाहे महामन्त्री होला, चाहे केन्द्रीय सदस्य होला, चाहे कुनै पनि तब्कामा बसेका नेताहरूलाई कुनै आरोप छ, यदि कुनै ठाउँमा छानबिन गर्नुपर्ने छ भने कसले रोकेको छ? गृह प्रशासन अहिलेको सरकारसँग छ। अहिले गृहमन्त्रीज्यू रवि लामिछाने हुन्छ, अहिले उहाँहरूको सरकार छ, उहाँले छानबिनको दायरामा ल्याए हुन्छ। म पनि काङ्ग्रेसको कार्यकर्ता हुँ, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य हुँ, म भन्दैछु यदि कुनै नेता काङ्ग्रेसको त्यसमा संलग्न छ अथवा अन्य काण्डमा संलग्न छ भने कसले रोकेको छ? उहाँलाई छानबिन गर्न कसले रोक्यो? काङ्ग्रेस पार्टीले रोक्यो कि हामीले रोक्यो? म त तपाईँ कारवाही गर्नुहोस् भन्दैछु। यदि प्रमाण भेटिन्छ, यदि तपाईँ चाहिँ छानबिन गर्न सक्नुहुन्छ, यदि काहीँ दोषी चाहिँ तपाईँ ठहर गराउन सक्नुहुन्छ भने संसदीय छानबिन समिति गठन गराएर हुन्छ कि अन्य छानबिन समिति बनाएर हुन्छ, तपाईँले कारवाही गरे हुन्छ। त्यसका लागि हामी चाहिँ हाम्रो पूर्ण समर्थन छ।
जस्तो कि तपाईँले भन्दै गर्दाखेरि यति बेला धेरैजना त रविका समर्थकहरू पनि छन् होइन, धेरैजना चाहिँ रविलाई यति बेला मसिह मानिराखेको, अघि नै तपाईँहरूले पनि यहाँ भनिराखेको सुने, भगवान् भनिराखेको अवस्था पनि छ होइन। त्यो हुँदै गर्दाखेरि अब एकहोरो रूपले रवि लामिछानेको तपाईँहरू राजीनामाको माग गर्दै विरोध प्रदर्शन गर्दै गर्दाखेरि यहाँ विभिन्न किसिमका कुराहरू उठिराखेका छन् कि रवि लामिछानेले राजीनामा नदिकन चाहिँ अनुसन्धान नहुने हो, के हो यो चाहिँ?
तपाईँको सहकारीको जुन काण्ड छ अथवा सहकारी पीडितको काण्ड छ, हेर्ने भनेको गृह मन्त्रालय अन्तर्गत पुलिस प्रशासनले हो। यदि चोर अथवा ठग चाहिँ आफै त्यसको नेतृत्वमा बस्छ भने उसले निष्पक्ष छानबिन गर्न सक्छ, अथवा त्यो छानबिन चाहिँ निष्पक्ष हुन्छ भनेर तपाईँले विश्वास गर्नुहुन्छ, अथवा कसैले आफैले आफैलाई चोर अथवा ठग प्रमाणित गर्छ। त्यसैले गर्दाखेरि यो निष्पक्ष छानबिन हुन सक्दैन भनेर उहाँले चाहिँ गृह मन्त्रालयबाट राजीनामा दिएर अथवा एउटा स्वतन्त्र नागरिक भएर चाहिँ उहाँले चाहिँ छानबिनलाई सहयोग गर्नुपर्छ। उहाँलाई हामी जबरजस्ती आरोपित बनाउने अथवा संसदीय छानबिन समितिले उहाँलाई जबरजस्ती आरोप थुपार्ने त होइन। सत्य तथ्य छानबिन होला, त्यहाँ पनि डिबेट होला, त्यहाँ पनि तथ्य प्रमाणहरू होला। त्यो तथ्य र प्रमाणका आधारमा यदि दोषी हुनुहुन्न भने त उहाँलाई चाहिँ झन् एउटा क्लिन चिट पाएर उहाँ बाहिर आउनुहुन्छ त। उहाँलाई हामीले सधैँका लागि गृहमन्त्री राजीनामा दिनुहोस् भने होइनौँ, यो इन्भेस्टिगेसन गर्नुन्जेलसम्म अथवा यसको छानबिन हुन्जेलसम्म तपाईँ चाहिँ सहयोग गरिदिनुहोस्, त्यति भने त हो नि। त्यति गर्नलाई के गाह्रो भयो त? त्यसैले गर्दाखेरि उहाँ अहिले चाहिँ उहाँले चाहिँ म गर्दिनँ अथवा म मान्दिनँ भन्ने खालको कुरा गरिसकेपछि न यो कुरा आएको हो। उहाँले सहजै त्यो कुरा मानिदिएको भए त हामीलाई आन्दोलन गर्नु पनि पर्थेन, हामी सडकमा आउनु पनि पर्थेन, तपाईँले मिडियाकर्मीले दुःख पाउनुहुन्थेन नि त। त्यसैले गर्दाखेरि हाम्रो माग यति हो कि उहाँ चाहिँ एउटा त उहाँ अब छानबिन समिति बनिसकेपछि उहाँले नैतिकताको आधारमा राजीनामा दिनै पर्ने होला, यदि राजनीतिक नैतिकता छ भने, होइन। यदि
उहाँहरू त अब हामी पुरानो राजनीतिक दलहरू जस्तो होइन, हामी त रिफर्मेसन ल्याउनको निम्ति आएको, परिवर्तन ल्याउनको निम्ति आएको नयाँ युवाहरू हौँ, हामीसँग नयाँ भिजन छ भनेर भनिराख्नु भएको छ।
अनि नयाँ भिजन त उहाँले भनिराख्नु भएको छ, त्यो कुरा ठिक छ। अनि तपाईँले देखिहाल्नुभयो त्यो छोटो समयमा रवि लामिछानेलाई गृह मन्त्रालय नै चाहिने, उहाँको सरकारबाट उहाँ मात्रै सरकारमा जानुपर्ने, अन्य उहाँको पार्टीमा अन्य सांसद छैनन् र गृहमन्त्री बन्न लायक अथवा अन्य मन्त्रालयले लिँदा काम गर्न सकिँदैन। एउटा मान्छेलाई गृह मन्त्रालय मात्र कामको आफ्नो क्षमता प्रदर्शन गर्ने ठाउँ हो र उहाँका त यति छोटो समयमा यति धेरै प्रमाणहरू उहाँले नै भन्नुभयो होइन। यदि कुनै पनि मन्त्रीलाई त्यही रोस्टरमा बसेर कुनै पनि मन्त्रीलाई आरोप लाग्छ भने उसले राजीनामा दिएर चाहिँ छानबिन गर्नुपर्छ उहाँले भन्नुभएको छ। उहाँका फेसबुकका स्ट्याटस हेर्नुहोस् तपाईँ, आजभन्दा एक वर्ष डेढ वर्ष अगाडिका स्ट्याटस हेर्नुहोस्, त्योभन्दा उहाँ पत्रकारिता गर्दाखेरिका उहाँका स्ट्याटसहरू हेर्नुहोस् कति आक्रामक तरिकाका छन्, कति चाहिँ उहाँले चाहिँ अरूमाथि घुसपेच गर्नुभएको छ। भनेपछि आफू बाहिर हुँदा, आफू सरकारभन्दा बाहिर हुँदा, आफू मन्त्रीभन्दा बाहिर हुँदा, आफू चाहिँ सडकमा हुँदा, आफू चाहिँ मिडियामा हुँदा जे पनि भनिदिने, जसलाई जस्तो आरोप लाए पनि हुने, जुन तरिकाले त्यसको व्याख्या विश्लेषण गरे पनि हुने, आफू सरकारमा भएपछि मिडियाले चुप लाग्नु पऱ्यो, व्यक्तिले चुप लाग्नु पऱ्यो, पार्टीले चुप लाग्नु पऱ्यो, सांसदले चुप लाग्नु पऱ्यो भन्न पाइन्छ। अनि उहाँ चाहिँ नयाँ भन्ने, उहाँलाई नयाँ भन्ने, नयाँ भनेको भए त उहाँले त उहाँकै पार्टीको ढाका प्रसादलाई सामान्य आरोप लाग्दाखेरि उहाँले चाहिँ राजीनामा गराएको होइन, होइन? अथवा उहाँलाई चाहिँ एउटा अडियो काण्डका आधारमा राजीनामा गराउनु पर्ने, उहाँलाई चाहिँ यत्रो तथ्य प्रमाण उहाँका विरुद्धमा यत्रो जाहेरी आउँदाखेरि यति धेरै सहकारीको चाहिँ उहाँसँग नाम जोडिँदा, उहाँको गोर्खा मिडियासँग चाहिँ उहाँको नाम जोडिँदाखेरि उहाँले चाहिँ केही नगर्नुपर्ने भन्ने हुन्छ त? त्यसैले गर्दाखेरि उहाँका विरुद्धमा यति धेरै कुराहरू बाहिर आइसकेपछि उहाँले छानबिनलाई सहयोग गर्नुपर्छ, होइन?
हजुर, भनेपछि नयाँ रवि लामिछानेमा पनि पुरानै प्रवृत्ति देखियो।
हामीले उहाँलाई
अब हुन त तपाईँ काङ्ग्रेसकै हुनुहुन्छ, धेरै पटक लाग्ने गरेको आरोप चाहिँ काङ्ग्रेसभित्र भ्रष्टाचार छ, एमालेभित्र भ्रष्टाचार छ, माओवादीभित्र भ्रष्टाचार छ भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँ पनि त्यही भित्रकै हुनुहुँदो रहेछ भनेर तपाईँले भन्न खोज्नुभयो?
त्यस्तो होइन, जस्तो उहाँहरू चाहिँ पुराना पार्टीले बिगारे हामी सुधार्छौँ भनेर यहाँ आउनुभयो, उहाँहरूले पुराना पार्टी बिग्रे, पुराना पार्टीले भ्रष्टाचार गरे, पुराना पार्टीले नराम्रो गरे, त्यसो हामी सुधार गर्छौँ भनेर आएका मान्छे सुधार गर्नु पऱ्यो नि त।
हजुर,
उहाँ र हामीमा फरक पनि भएन भने तपाईँले भने जस्तो उहाँ नयाँ कसरी, हामी पुरानो कसरी, होइन? हाम्रो पार्टीले पनि विभिन्न कालखण्डमा आन्दोलनको नेतृत्व गरेको छ, देशको परिवर्तनमा ठुलो होइन एउटा खालको नेतृत्व गरिरहेको बेला चाहिँ उहाँले पनि ठिक छ, उहाँले राम्रो गरेको भए अहिले यत्रो सहकारी पीडितहरू यति बाहिर आउनु पर्थ्यो। यस्ता अन्य काण्डहरूमा जसै उहाँले विभिन्न कुराहरूमा सरकारबाट धेरै मान्छेलाई उन्मुक्ति दिइराख्नु भएको छ, चाहे महेश बस्नेतको कुरा गर्नुहोस्, चाहे अहिले महरा काण्डको कुरा गर्नुहोस्, चाहे अन्य काण्डहरू कुरा गर्नुहोस्, होइन? उहाँ त केपी ओली र प्रचण्डको चाहिँ एउटा मतियारको रूपमा, होइन, उहाँलाई चाहिँ रथको अगाडितिर त्यो पाङ्रा जस्तो बनाइदिएको छ, उहाँ पछाडि बसेर हिँड भनेर कुदा जस्तो देखिन्छ नि त। हो, त्यसले गर्दाखेरि रवि लामिछाने हामीभन्दा फरक होस् भन्ने हाम्रो पनि चाहना हो।
काङ्ग्रेसले पनि त रवि लामिछानेलाई यो विवाद आउँदा आउँदै प्रधानमन्त्रीको अफर गर्यो भन्ने हल्ला पनि आयो, उहाँले आरोप लगाउनु भयो। त्यसमा काङ्ग्रेसका नेताले पनि होइन भनेर भन्न सक्नु भएन।
त्यो यस्तो हो, त्यो त कि भन्ने मान्छेलाई थाहा होला कि उहाँ सुन्ने मान्छेलाई थाहा होला, किनकि मैले भने पनि होइन, होइन, मैले देखाएको पनि छैन, मलाई त्यस्तो लाग्दा पनि लाग्दैन। उहाँलाई यो किन कोही मान्छे गृहमन्त्रीका लागि मरिहत्ते गर्छ भने त्यही मान्छे प्रधानमन्त्री पाउँदा तपाईँलाई छाड्छ जस्तो लाग्छ, होइन? प्रत्येक जतिचोटि सरकारमा आयो मलाई गृह मन्त्रालय चाहिन्छ भनेको गृह मन्त्रालयभन्दा ठुलो त प्रधानमन्त्री हो नि त। अनि कोही मान्छे सानोभन्दा ठुलो पाउँदाखेरि कोही छोड्छ जस्तो लाग्छ? मलाई चाहिँ कुनै पनि राजनीति गर्ने मान्छेले प्रधानमन्त्री छोडेर गृहमन्त्री हुन्छ जस्तो मलाई लाग्दैन, मेरो आफ्नो बुझाइमा। अब अन्य मिडियामा आएका कुराहरू, अन्य आरोप लाउने कुराहरू चाहिँ उहाँहरूको कुरा हो।
अन्तमा के भन्नुहुन्छ त सर? धेरैजनाले बेला हाम्रो कुराकानी सुनिराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ अन्तमा?
मैले चाहिँ केही भन्दिनँ, तपाईँहरू नयाँ हुनुहुन्छ, राम्रो गर्नुहोस्, संसदीय छानबिन समितिलाई सहयोग गर्नुहोस् होइन, अझै तपाईँ राम्रो गर्नुहोस्, हाम्रो शुभकामना छ होइन। हामी पनि राम्रो कुरालाई हामी पनि सहयोग गर्छौँ, समर्थन गर्छौँ। नेपाल विद्यार्थी सङ्घ भनेको राम्रोलाई साथ दिने नराम्रोको विरोध गर्ने हो। हामी सडकमा अरू बेला आउन सक्थ्यौँ नि त, जहाँ अहिले सहकारीको पीडितको कुरा मुख्य रूपमा समस्याको रूपमा बाहिर आयो, जसरी चाहिँ अहिले गिरिबन्धु टी स्टेटको कुराहरू चाहिँ बाहिर आयो, गिरिबन्धु टी स्टेटमा जसरी चाहिँ नीतिगत भ्रष्टाचार भयो त्यसका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ आएको हो नि त। यहाँ रवि लामिछाने एउटा व्यक्तिको मात्रै कुरा होइन, त्यो प्रवृत्तिको कुरा हो। सहकारी ठगी रवि लामिछाने एउटा उदाहरण हुन्। त्यस्ता अन्य मान्छेले हजारौँ मान्छेले ठगेका छन्, हजारौँ सहकारीले ठगेका छन्, लाखौँ लाखौँ सहकारी पीडितहरू छन् क्या। हो ती सबैको चाहिँ समस्या चाहिँ समाधान हुनुपर्छ भन्ने हाम्रो भोइस हो नि त।
तर तपाईँहरूको अहिलेको काङ्ग्रेसको आवाज चाहिँ के देखियो भने धेरैजना तपाईँले भन्नुभएको जस्तै यहाँ दसौँ हजार सहकारीहरू छन्, दसौँ हजार सहकारी धाराशायी भएका छन् र दसौँ लाख चाहिँ यहाँनिर सहकारी पीडितहरू छन्, हजारौँ व्यक्तिहरूले सहकारी ठगीका आरोप भोगिरहेका छन्। त्यो कुराहरूलाई चाहिँ ध्यान नदिएर रवि लामिछाने एकतिर मात्रै, रवि लामिछानेलाई मात्रै छानबिन समितिमा ल्याउन पर्छ, तान्न पर्छ, उनी विरुद्ध छानबिन हुनपर्छ भन्नुले चाहिँ अलिकति सुहाएन कि भन्ने कुरा पनि उठिरहेछ नि सर।
त्यस्तो होइन, सुहाएन भन्दा पनि रवि लामिछाने आफै छानबिन गर्नेको नेतृत्वमा भइसकेपछि स्वयं छानबिन गर्ने मान्छे सबभन्दा क्लियर र क्लिन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। उहाँ नै यदि सही भइदिएन भने अन्य छानबिन कसरी हुनसक्छ होइन? फेरि उहाँको विभिन्न सहकारीसँग उहाँको नाम जोडिसकेपछि त पहिलो छानबिन त उहाँमाथि हुनु पऱ्यो नि त, र उहाँसँगै अन्य सहकारीमाथि पनि छानबिन हुनु पऱ्यो। हामीले संसदीय छानबिन समिति उहाँको लागि मात्रै बनाउनुहोस् भन्ने होइन, समग्र सहकारी पीडितलाई न्याय हुने गरी छानबिन समिति बनाऊ भनेको हो नि त। त्योसँग उहाँको गोर्खा मिडिया जोडिसकेपछि त्यसमाथि पनि छानबिन हुनुपर्छ भनेको हो क्या। यहाँ जसरी बाहिर मिडियामा चाहिँ उहाँमाथि मात्रै गर्यो, उहाँको विरुद्धमा मात्रै गर्यो भन्ने कुरा होइन। उहाँले चाहिँ यदि उहाँ क्लिन भइसकेपछि, क्लियर भइसकेपछि अरूलाई त छानबिन गर्न सजिलो भयो नि त, राम्रो हुन्छ भने त। त्यही भएर चाहिँ हामीले चाहिँ उहाँ चाहिँ त्यसको नेतृत्वमा हुँदाखेरि स्वाभाविक रूपमा उहाँप्रति बढी चाहिँ के अरे त्यसको चाहिँ छानबिन हुनुपर्छ भन्ने भोइस आउनु मलाई चाहिँ जायज हो जस्तो लाग्छ।
हस्, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद।